नमस्कार साथीहरू, यो हो मेरो आफ्नै बारीमा फलेको ताजा करेला। सानो ठाउँ भए पनि माया गरेर लगाएको तरकारीले घरको भान्सा भरिदिन्छ। यो करेला देख्दा मलाई माइती घरको सम्झना आउँछ। पहिल्यै गाउँघरमा यस्तै आफ्नै बारीको तरकारी खान्थ्यो, मसला पनि घरमै पिन्थ्यो। अहिले पनि म त्यही बानीलाई निरन्तरता दिँदै आफ्नै बारीमा तरकारी लगाएर खाइरहेको छु। आजको भिडियोमा आफ्नै बारीको तरकारीको पुराना सम्झना र केही अनुभवहरू तपाईहरूसँग बाँड्दैछु। भिडियो अन्तिमसम्म हेर्नुहोस्।
मजाले फलेको छ, हेर्नु न, यहाँ पनि पाकिसकेको छ खान नसकेर। अनि मजाले फल्छ जे होस्, तर एकदमै खुसी लाग्छ क्या बिना खाद दबाईको अर्ग्यानिक करेला। र यहाँ म धेरै टिप्दिनँ किनकि मलाई पुग्छ, अझै उता टिप्नु छ, देखाउँछु। हेर्नु न, लट्टै लट्टै फलेको छ। आफ्नो बारीको करेला देख्दा त एकदमै खुसी लाग्छ। हजुरहरू पनि यसै गरी प्लास्टिकको डोरी लगाएर थोरै जग्गा छ, थोरै ठाउँ छ भने आँगनामा रोप्न सक्नुहुन्छ। हेर्नु, 15 रुपियाँ मात्र लागेछ खर्च र 15 रुपियाँमा हाम्रो यो बाँसहरू ल्याउनु पर्ने योहरू त टेन्सन भएन नि त होइन। ल्यायो, ढोडी लगाइदियो, रोपिदियो अनि यो माथि चढाइदियो। आहा, हेर्नु सक्नुहुन्छ कति राम्रो मेरो बारीमा करेला फलिरहेको छ। र यहाँ हेर्नु न, यहाँ कति मजाले लट्टै लट्टै फलेको छ। जे होस् खुसी लाग्छ के, कति राम्रो के लुकेर फलेको छ त। ओहो, कति दामी करेला छ। र यसै गरी एउटा सेतो पनि करेला उम्रेको छ, सेतो पनि फलेको छ, कलिलो छ, त्यो पनि देखाइदिरहेको छु अलिकति हजुरहरूलाई। जोडिराख्नु है भिडियोमा ल। यहाँ एकदमै सेतो करेला छ, यहाँ पनि लट्टै लट्टै फलेको छ। यतातिर छ, अलि उतातिर छ, त्यही भएर देखिरहेको छैन, म देखाइदिन्थ्यो। उता कालो, यता सेतो भयो है। यो अर्कै छ हैन, अर्कै खाले, र यो अर्कै खाले। अब मजाले यसलाई धोइदिनु पर्छ है। अनि सबै करेलालाई मिची मिची मजाले आलु प्याज है, मैले सबैलाई सफा गरेर धोएर लिए। यो म देखाइरहेको छु काटेर। एकदमै मिठो हुन्छ क्या, हजुरहरूलाई मनपर्छ कि पर्दैन करैलाको भुजिया? मलाई त एकदमै मनपर्छ करैलाको भुजिया है। दाल भातमा होस्, रोटीसँग होस् होइन, भात, म त भात मात्र र करैलाको भुजिया मलाई नि भयो भने पुगिहाल्छ। सबै करैला म काटेर लिइसकेको छु। अब हजुरहरू भन्दै होला होइन, ए पाकेको करैलाको पनि भुजिया हुन्छ त? हुन्छ, बुझ्नुभयो, एकदमै मिठो हुन्छ होइन। यसलाई गिलो भएको भए म आफै फालिदिन्थ्यो, पकाउँथिएन। तर यो के छ, साह्रो छ, हेर्न सक्नुहुन्छ पुरै होइन, साह्रो छ, गिलो छैन। यसलाई अलि मोटो मोटो नै काट्छु है, किनकि यो अलि पाकिसकेको छ नि त। दुई थरीको करैला काट्दा अलि पाकेको अलि पहिलो पहिलो पनि देखिरहेछ र प्लसमा रातो रातो पनि देखिरहेछ क्या, हेर्दै ओहो आहा वाह भन्ने खाले क्या, बुझ्नुभयो हो के। अनि कसरी हजुरहरू करैलाको भुजिया बनाउनुहुन्छ? म एकदमै सिम्पल बनाउँछु मैले करैलाको भुजिया, करैलाको भरुवा, करैलाको रेसिपीहरू अनि विभिन्न प्रकारको मैले पोस्ट गरिसकेको छु युट्युबमा। यसपालिको फर्स्ट चोटि करैला फलेको अनि मैले बनाउँदैछु नि त भुजिया, त्यही भएर देखाउँदैछु आज। र हजुरहरू सोध्नुहुन्छ नि ममताजी के गर्नुहुन्छ लाइभमा क्या, जहिले नि के गर्नुहुन्छ ममताजी तपाईँ, धेरै साथी लाइभमा जोड्दा सोध्नुहुन्छ। म हेर्नु गाइज के गर्छु कि अब यही हो, आफ्नै बारीमा मतलब केही खानासाना पकायो, भिडियो हाल्छु, हजुरहरूसँग लाइभमा बसेर कुराकानी पनि गर्छु, रमाइलो कुराकानी होइन। र साथसाथै आफ्नै बारीमा मेरो त अब धेरै ठाउँ छैन होइन, जग्गा थोरै छ, आफ्नै आँगनमै मैले के गर्छु कि तरकारी बाह्रै मास लगाएको हुन्छु क्या। करैला र फर्सीको मुन्टाहरू पनि देखाएन त्यति खासै मैले होइन। र हजुरहरूलाई लाग्दै होला कि ओहो होइन ममताजी, मैले भनेको थिएँ नि कि म खानै सक्दैन, यति तरकारी हुन्छ। वास्तवमा मैले फर्सीको मुन्टा बिहानै बेचिदिएको, फेरि आज 60 रुपियाँको, हिजो पनि 60 रुपियाँको। कति साथी आउनुहुन्छ लिनलाई त बेच्छु, आएन भने त्यत्तिकै अब छिपेर कुहेर गइहाल्छ। कति साथीलाई बाँटी पनि दिन्छु होइन, अब भ्याउँदैन पनि, अब यताउति गर्दा अब होइन एक्लै मान्छे यताउति गर्दा कति भ्याउनु, जति सक्छु त्यति साथीलाई बाँटी नै दिन्छु।
अब तपाईहरु सोच्दै हुनुहुन्छ होला यो आलुको भुजिया त यति मोटो मोटो ममता दिदीले किन काट्दै हुनुहुन्छ भने कि करैलाको भुजियामा खास गरेर नि आलुको भुजिया अलि मोटै राम्रो हैन, किनकि आलु छिटै पाक्छ, करैला अलिक टाइम लाग्छ। र मेरो बाबु नि यस्तै मन पराउनुहुन्छ, अलि मोटो मोटो, मलाई नि अलि मोटो मोटो मन पर्छ के यस्तो, त्यही भएर मैले यही आकारमा काट्छु। हजुरहरूले हेर्दा त ओहो के अरे तीनजनामा बाबु त आलुको नि मात्र खान्छ र दिदीभाइमा दुईजनामा यति धेरै भुजिया के गर्नु, म धेरै धेरै पकाउँछु। के गर्नु अब त्यत्तिकै नखान सकेर हेर्नुभयो त पाकिसकेको छ, एउटा त्यत्तिकै टिपेर फालिदियो। फोरनमा जिरा, खुर्सानी, तेजपत्ता हालिदिएँ, प्याज हालिँदैन पहिला आलुलाई, किनकि राम्रोसँग पहिला पकाउनु छ, त्यही भएर मैले आलुलाई हालिदिएँ पाक्नको लागि। र यो आलुलाई अब एकछिन मजाले चलाउने र छोडिदिने, राम्रो रातो हुने गरी अनि ब्राउन कलर आउने गरी पाकोस् भनेर यसमा राखिदिएँ। के अरे भन्टा छ, भन्टा पनि नि पोहोर साल असार महिनामा उम्रेको आफै, मैले रोपेको पनि छैन हेर्नु। र चारवटा जम्मा बोट थियो भन्टाको, यति मजाले फल कुरै छाडिदिनु भन्टा त। अनि खाएको खाएको के हप्ता दिनमा, 4 दिनमा, 10 दिनमा, 12 दिनमा यस्तै मतलब फल्ने के चारवटा, पाँचवटा, छवटा निस्किने, आठवटा कुनै बेला निस्किने, 10वटा निस्किने। कति खान नसकेर कति साथीहरूलाई बाँडिदिएको, अब बेचौ त्यो धेरै छैन, आफैलाई खानको लागि धेरै भइहाल्छ क्या मलाई, बुझ्नुभयो। र बेचौ त्यसको लागि कम हुने, र खाऊ त्यसको लागि धेरै हुने, त्यस्तो छ बढी, किनकि म लगाउँदैन नि त, थोरै छ आँगना। र यसमा किन यत्तिकै राख्नुभन्दा बरु मेरो सरले भन्नुहुन्छ किन रोप्नु पर्यो र पर्दैन। मैले अह त्यतिकै बस्नुभन्दा बरु यसमा लगाइदिए भने त हाम्रो त खानाको लागि हुन्छ नि त, त्यही भएर मैले चाहिँ भेन्टाहरू लगाइदिएको छु। चारवटा भेन्टा फल्यो फल्यो, त्यो अब फलिरहेको छैन, ठ्याक्कै अब 1 वर्ष भयो नि त, फराइ भइसकेको छ। र यसमा अब म के गर्छु, करैलालाई हालिदिरहेको छु। प्याज छ नि, प्याज अहिले नहाल्ने, सब भरिसक्यो, अब बढी भइसक्यो यार भुजिया त। हजुरहरू पनि आउनु है खानलाई, र हजुरहरूको लागि पनि बनाउँदैछु अर्ग्यानिक करैलाको। हो भुजिया त कति दामी खतरनाक देखिरहेको छ, एकदमै खुसी लाग्छ के जे होस्। म थाहा छ तपाईँहरूलाई, आफ्नै म बिहान उठ्ने बित्तिकै होइन आफ्नै बारीको यो हरियाली देखेपछि नि तरकारीहरू म उठ्ने बित्तिकै पहिला झ्यालबाट हेर्छु आँगनातिर, र यति मन खुसी भइहाल्छ नि। अब सुन्दा पनि होइन चारैतिर उठ्ने बित्तिकै हरियालीतिर हेर्नु, हरियालीतिर ध्यान जान्नु, मतलब उठ्ने बित्तिकै राम्रो हुन्छ। त्यही भएर म झ्यालबाट उठ्ने बित्तिकै हेर्छु र मेरो करेसाबारीमा आँखा आउँछ एकदमै होइन, र एकदमै मन खुसी भइहाल्छ। ठाउँ त थोरै छ तर सबै थोक मैले लगाएर राखेको छु, बुझ्नुभयो कि मलाई किन्न नपरोस्। हुन त पहिला पनि किन्न पर्थेन होइन, र लगातार कन्टिन्यू 2 वर्षदेखि नि मैले साफै तरकारी किन्नै छोडिदिएको छु। र अब चाहिँ यतिखेर यति जब भुटिसक्यो नि त माथिबाट प्याज हाल्ने, यसले गर्दा एकदमै मिठो हुन्छ भुजिया। यसरी नुन यसमा हालिदिए, भुजियामा धेरै नुन हाल्नु पर्दैन, स्वाद अनुसार मात्र। यसै गरी कति हर्दी हाल्नुपर्छ त्यो अनुसार हर्दी मैले यसमा हालिदिएँ। र यहाँ चाहिँ मैले यसमा गरम मसला र जिरा मरिचको धुलो, मिट मसलाको सबै लिएको छु, किनेर राखेको छु आफ्नै घरमा। यो चाहिँ धुलो म पिनाउँदैन, यसलाई ल्याएर पहिला खलमा कुट्छु, अनि खलमा कुटिवरी अनि मिक्सरमा पिनिदिन्छु, किनकि मिक्सर पनि नबिग्रोस्। खलमा पहिला कुटिदिएपछि मोटो मोटो हुन्छ नि, साह्रो हुन्छ, दालचिनीहरू, लङ इलायचीहरू होइन, त्यही भएर त्यसलाई मजाले खलमा कुट्यो। खलमा कुटिवरी अनि त्यसलाई के गर्ने, टक्क मिक्सरमा पिनिदिने अनि राखिदिने। अब सिलौटामा थोरै पिन्नको लागि त अब यति त पिन्न, अब यति पिन्न गयो यति भइहाल्छ होइन। अब के गर्नु फेरि, अब अलिकति अब धेरै त राख्नु मिलेन, अब अलिकति बच्यो उता राखिदियो गन्हाइहाल्छ गर्मीको मौसममा, त्यही भएर मैले नि यसै गरी मिक्सरमा आफ्नै घरमा पिनेर राख्छु होइन, र मिलमा पिनाउनु पनि मन लाग्दैन थाहा छ। अनि एउटा कुरा मैले सम्झेँ क्या, पहिला त मिक्सर थिएन नि त होइन, मिक्सर थियो कोही कोहीको घरमा थियो। मेरो माइतमा यता आएर किन्यो, तर फेरि म सानो हुँदाखेरि थिएन। र खाना पकाउन मलाई सानैदेखि एकदमै मनपर्ने क्या। अब कति साथी भन्नुहुन्छ मलाई अल्छी लाग्छ खाना पकाउनको लागि, तर मलाई खानामा एकदमै इन्ट्रेस्ट सानैदेखि। अनि पहिला नि जाँतो थियो, जाँतो, अनि यसै गरी म साथीहरू दुईजना मिल्थ्यो, ऊ पनि आफ्नो घरको ल्याउने, म पनि आफ्नो घरको लग्ने। र कहिलेकाहीँ मतलब हुन्छ नि त, अब मसला त पिनेर नै मनपर्छ सिलौटाको, मिठो हुन्छ, स्वास्थ्यको लागि पनि राम्रो हुन्छ। र अब अपरझटमा कहिलेकाहीँ अब कतै जानु छ, बिहे छ, केही छ होइन, अब छिटो छिटो पकाउनु पर्यो, त्यतिखेरको लागि खुर्सानी सुकाउँथ्यो, धनियाँ सुकाउँथ्यो र गरम मसला सुकाउँथ्यो। अनि जाँतोमा दुईजना मिलेर साथी पिन्थ्यो। ऊ एक दिन आफ्नो घरको पिन्थ्यो र भोलिपल्ट म आफ्नो घरको पिन्थ्यो, दुईजना मिलेर यसै गरी पिन्थ्यो र डब्बामा राख्थ्यो, बुझ्नुभयो। र कहिलेकाहीँ त्यो मसला युज गर्थ्यो, सधैँ गर्थेन। अब अरू दिन त फुर्सदको बेलामा सिलौटामा र यताउति जानु छ हतारको बेलामा त्यो मसला युज गर्थ्यो। र यसै गरी मैले अहिलेसम्म यो धनियाँ चाहिँ कहिलेकाहीँ पिनाएर राखिहाल्छु। खासमा म घरको लागि पिनाउँदैन, अब केही पूजासूजा अब केही काम छ भने त्यसको लागि पिनायो नि त, त्यही भइहाल्छ, त्यही बसिहाल्छ। अनि त्यही चाहिँ धुलो हाल्छु, नत्र म खासमा घरको लागि धुलो पिनाउँदैन। र गरम मसला यसै गरी म पिनेर राख्छु जहिले नि। र बाँकी कुरा अब तरकारीको, आफ्नै बारीको तरकारी जे होस् पुगिरहेको छ र खुसी लाग्छ। बिना खाद दबाईको तरकारी अर्ग्यानिक खान पाइरहेको छु, स्वास्थ्यको लागि धेरै राम्रो हुन्छ नि त। तरकारीमा किन्नु पर्दा माछा मासु अन्डाहरू योहरू मात्र तरकारी मात्रै नत्र आफ्नै बारीमा भइहाल्छ। भिन्डी छ हेर्नु, बोडी छ, योहरू खाँदा खाँदै भिन्डी भइहाल्छ, बोडी भइहाल्छ, फेरि काँक्रो छ त्यो पनि देखाएन, काँक्रा भइहाल्छ। धेरै कुरा देखाएको छैन हजुरहरूलाई, बुझ्नुभयो। थोरै ठाउँ, तर थोरै ठाउँमा मलाई एकदमै सानैदेखि, किनकि बुवाले आफ्नै खेती लगाउँथ्यो नि त, खेतमा तरकारी फलाउँथ्यो नि त, त्यही भएर अब हुन्छ नि त सानैदेखि जे खाएको हुन्छ नि त, बानी त्यस्तै हुन्छ नि त होइन। खेतको ताजा ताजा तरकारीहरू मलाई खासमा मनपर्छ, बुझ्नुभयो, सानैदेखि। र त्यही भएर मैले थोरै ठाउँ हुँदा आँगनैमा होस् म यहीँनिर आफ्नै फलाएर किन नखानु। र पहिला पनि फलाउँथ्यो, थोरै थोरै फलाउँथ्यो, यता बलुवाहरू थियो के के थियो। प्लसमा एउटा कुरा हेर्नु, मन भयो भने नि, चाह्यो भने बलुवामा पनि तरकारी फल्छ। हाम्रो यता नि खास गरेर बलुवा ढुङ्गा मात्र छ, माटो धेरै मात्रामा कम छ। खन्दा एकदमै रातो माटो निस्किने, ढुङ्गा निस्किने, बलुवा निस्किने। र साथीहरू आउँदा नि छिमेकीहरू आमा हो बलुवामा पनि ममताजी फलाएर छाडे, आमा हो गजब छ यार, फलाएर छाडे यति थरी थरीको तरकारी। हामीलाई त फेरि हुँदैन त, यो पनि जानेको छ क्या, पकाउन जानेको छ होइन, फलाउन जानेको, खान पाइरहेको छु, खुसी लाग्छ। न त खासै केही गरेको छैन, न दबाई छिट्नु परेको छ, न केही रोपिदिन्छु, जे होस् आफ्नो खानाको लागि मजाले पुगिरहेको छ। र हजुरहरू म यही भन्न चाहन्छु कि हजुरहरू पनि यसै गरी जति ठाउँ छ नि होइन, यति ठाउँ भइदिएको भए हुन्थ्यो, म लगाएर खान सक्थ्यो, रोप्थ्यो, त्यस्तो नसोच्नु क्या। जति छ नि आफ्नो भएर हजुरहरू पनि आफ्नो जति ठाउँ छ त्यति ठाउँमा रोप्नु। हेर्नु, अब हेर्दा हेर्दै कुरा गर्दा गर्दै हाम्रो भुजिया पनि पाकिसकेको छ। मलाई धेरै खुसी लाग्छ। हेर्नु, म सुतेकै थियो र आएर मलाई होइन फर्सीको मुन्टा दिनु न आन्टी उठाएको हो क्या बिहान 5 बजे। अब धेरै खुसी लाग्छ क्या, किनकि आज म तरकारी लगाएको छु बारीमा, तब त आन्टी फर्सीको मुन्टा मलाई 20 को दिनु त, मलाई 30 को दिनु त आउनुहुन्छ होइन। र मलाई पनि कोही चिनोस् र ममता कुकिङको नामले आज मलाई चिनिरहेको छ हजुरहरूको माया दया सपोर्टले गर्दा। र धेरै खुसी लाग्छ किनकि मलाई एउटा ममता कुकिङको नामले त चिनिरहेको छ नि त, यही म हो। र आज मैले नि हो, र पहिला मलाई कसैले चिन्थेन ममता कुकिङको नामले, र आज मलाई ममता कुकिङको नामले चिनिरहेको छ। जहाँ जाँदा छरछिमेक ममता कुकिङ, ममता कुकिङको नामले चिन्छ, कति खुसी लाग्छ। हजुरहरू पनि यसै गरी आफ्नो जीवनमा केही गर्नु, हजुरहरू यत्तिकै बसेर आफ्नो टाइमलाई नफाल्नु। जुन आजको समय गइसक्यो त्यो फर्केर आउँदैन भोलि, त्यही भएर आफ्नो समयलाई ध्यान दिँदै, कामलाई ध्यान दिँदै अगाडि बढ्नु र तपाईँहरू पनि केही गरेर देखाउनु, बुझ्नुभयो कि तपाईँलाई पनि कुनै एउटा नामले चिनोस्।
हैन, छर छिमेक होस्, टोल परोस होस्, गाउँले होस्, हैन, जताततै होस्, बुझ्नुभयो। तपाईँहरू पनि जेमा सक्नुहुन्छ, जेमा सक्षम हुनुहुन्छ त्यो गरेर चाहिँ देखाउनु अहिले, हैन। किनकि मलाई त लाग्यो नि त म हो कुकिङ गरेर देखाउँछु र आफ्नै बारीको तरकारीहरू फलाएर नि खान्छु। म सोचेको पनि थिएन कि युट्युब च्यानल खोलेर म यतिसम्म आइपुग्छु र यति मलाई सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ हजुरहरू। र करेसाबारीमा यसै गरी तरकारी लगाएर म किन्नै पर्दैन, म खान सक्छु अर्ग्यानिक तरकारीहरू, सोचेको थिएन। तर हेर्नु, नसोचेको कुरा कहिलेकाहीँ सम्भव हुँदो रहेछ। र त्यसको लागि के गर्नुपर्छ? पहिला सुरुमा मेहनत गर्नुपर्छ, मेहनत। हजुरहरू पनि यसै गरी मेहनत गर्नु र जेमा सक्नुहुन्छ जे काम गरेर देखाउनु, अगाडि बढ्नु, बुझ्नुभयो। आउनु त अब यहाँ करेला आलुको भुजिया बनेर तयार भइसकेको छ। वा हेर्दै खाउ खाउ हैन। बारीमा मैले 1 किलो आलु मात्र लगाएको थियो र आलुको साग पनि मैले भिडियोमा देखाएको छु र त्यो आलुको साग पनि खाएँ र आलु पनि निस्क्यो कति 10 किलो जति फल्यो आलु त मजाले, धेरै खुसी लाग्यो। त्यही आलु मैले राखेको छु र कहिले काहीँ खान्छु, बढी त म आलु खाँदैन, काटेँ दुईटा तिनटा, धेरै काटेन, त्यही भएर धेरै धेरै खाँदिनँ। कहिले काहीँ आलुमा केहीमा मन लागेछ भने हाल्थेँ, नत्र बढी यही बारीको तरकारी पनि पुग्छ। सकेछ। अर्को हेर्नु न, हिजो भन्टा खाएको आज करेला पाकिसक्यो। अब यता यो खाएर चाहिँ लट्ठे फुकिसकेको छ, यता फर्सी भइसकेको छ, हैन। धेरै खुसी लाग्छ क्या, एउटा कहानी जस्तै भइसकेको छ, बुझ्नुभयो। लास्टसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै दिलदेखि धन्यवाद। यसै गरी माया साथ सपोर्ट दिइराख्नुहोला, कहिले माया नमार्नुहोला। हस् त, आज भुजिया पनि पाकिसकेको छ र अझै अलिकति क्रुम क्रुम होस् भनेर मैले यसैमा कुरा गर्दै र चलाइरहेको छु, किनकि करेलाको भुजिया जति क्रुम क्रुम हुन्छ नि त्यति मनपर्छ मलाई है। आशा छ कि हजुरहरूलाई पनि मनपर्छ होला। मेरो भुन्टी खाँदै भुजिया हेर्न आउनु भएको छ क्रुम क्रुम भन्दा बाबुलाई पनि, किनकि आलुको भुजिया नि क्रुम क्रुम मनपर्छ क्या एकदमै, त्यही भएर। हस् त, यहाँ खाइस है भुजिया त कति राम्रो के भुजिया बनेर तयार भइसकेको छ करेलाको र आलुको। हस् त, बाई, हाँसिरहनु होला ल, स्वस्थ रहनु होला।